यो निरन्तर बगिराख्ने त्यो खरे खोला जस्तै हो होइन। यसले न गर्छ भन्ने आशा छ, न हिजो गरेको थियो न अब गर्छ भन्ने आशा छ। यसको आयु कति छ भन्ने कुरो पनि थाहा छैन। हामीले हेरिरहेको छौँ विभिन्न टुक्काहरूमा उहाँहरूले हिजो काङ्ग्रेसलाई कसरी बोलिराख्नु भएको थियो, भोलि फेरि यो माओवादीसँग या अरू कुनै दलसँग मिलेर फेरि पार्टी फुटाउँछ, फेरि सरकार ढल्छ। यो मन्त्रीमण्डल भनेको खरे खोला, यसले के गर्न सक्दैन, न आशा छ न भरोसा छ यिनीहरूको, यिनीहरूले केही गर्न सक्दैन।
राम्रै छ नेतृत्व, पटक पटक नेतृत्व गरेकै हुनुहुन्छ, अब अनुभवी हुनुहुन्छ होइन, केही नयाँ अनुहार पनि हुनुहुन्छ। अब आशा गरौँ अब राम्रै होला।
गठन अब ठिकै छ, अब त्यहाँ सरकार स्थिर छैन। अहिलेको प्रधानमन्त्री केपी बाद धेरै राम्रो अहिले।
फिलहालसम्म त ठिकै लागेको छ। अब कार्यान्वयनमा नहुन्जेलसम्म हामी केही भन्न सक्दैनौँ। कार्यान्वयन पक्ष हेरौँ, त्यसपछि ठिक र बेठिकको कुरा गर्न सकिन्छ।
एउटा सिटवालाले नि उसले धेरै धेरै आश गरे आउँछ। यहाँ त दुईजनाको उस्तै उस्तै छ, अलिकति काङ्ग्रेसको अलि बढी भयो भने एमाले अलि भयो भने केही गर्छन् कि भन्ने आश छ। विकास हामीलाई चाहिएको छ, विकास निर्माण केही हुन्छ कि भन्ने आश लागेको छ। नयाँ ल्याउँदा फेरि पनि काम गर्न अप्ठ्यारो होला, धेरै पुरानो ल्याउँदा नै अप्ठ्यारो होला है। तर मेन कुरा के भने मैले गर्नुपर्छ भावना र भ्रष्टाचार नगरे त्यही नै राम्रो हुन्छ हामीलाई। भ्रष्टाचार नहोस्, नगरोस् र सबै मिलजुली काम गरोस्।
जे भइरहेछ त्यो चाहिँ संविधान विपरीतको काम भइरहेछ। मलाई लाग्छ नेपालको यो आठौँ आश्चर्य हो। आफूले गरेका कुकर्महरूको ढाकछोप गर्नका लागि हैन यो अप्राकृतिक गठबन्धन भएको हो। साँच्चीकै राष्ट्रको माया गर्ने र राष्ट्रको भलाइ गर्ने, नेपाली जनता र नेपालको भलो गर्ने हिसाबले यो सत्ता परिवर्तन भएको होइन। निजी स्वार्थबाट ओतप्रोत भएर नै यिनीहरू चाहिँ नि मन्त्री बनेका हुन् र प्रधानमन्त्री पनि त्यही स्वार्थको एउटा गोटी हो।